करोडौँको लागतमा उहाँहरूले निर्माण गर्नुभएको।
हुन्छ पक्का पनि। यति चाहिँ म माताप्रति चाहिँ मेरो भव्यता भएर उहाँले भाकल गर्नुभयो। भाकल गरेर त्यो पछि त्यो बच्चा त अहिले त अनि 40 वर्ष क्रस गरेपछि पनि बाबु जन्म्यो कि।
जन्मेको मान्छे हुँ। मेरो जिजु बाजेदेखि नै मेरो जन्मस्थल
नमस्कार, आज हामी झापा जिल्लाको कन्काई नगरपालिका वडा 2 स्थित छौँ, जहाँ पर्यटकीय क्षेत्र मेरो पछाडि छ र एउटा सुन्दर पाथिभरा माताको मन्दिर छ। आज यही मन्दिरको प्राङ्गणमा हामी यसको रहस्य के छ र यहाँ यो पर्यटन क्षेत्रभित्र यो पाथिभरा देवी मन्दिरको स्थापना भएको छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ आज। र आज हामी यो मन्दिर निर्माणकर्ता जसले यो मन्दिरलाई यो करोडौँ रुपियाँ लगानी गरेर यो निर्माण गर्नुभएको छ र यसको अगाडि यस प्राङ्गणमा नवाह ज्ञान महायज्ञ श्रीमद् भागवत सञ्चालन भइरहेको छ। गत चैत्र 27 गतेदेखि आगामी 2081 वैशाख 5 गतेसम्म सञ्चालन हुनेछ र यसको मूल पुराण, यसको मूल समारोह समितिका संयोजक समेत हुनुहुन्छ, यसका निर्माणकर्ता पनि हुनुहुन्छ। आज म त्यस्ता व्यक्तित्वलाई आज हामी यस कार्यक्रममा समावेश गरेका छौँ र उहाँसँग हामी कुराकानी जोड्न चाहन्छौँ। यस झापा जिल्ला दमकवासी हुनुहुन्छ, जसले गर्दा उहाँले यो मन्दिर निर्माण गर्नुभएको छ। समाजसेवी राजेन्द्र कुमार बिष्ट, उहाँसँगको कुराकानी हामी जोड्दैछौँ। यहाँहरूले जुन यो यहाँ त हामी देखिरहेका छौँ पवित्र माता पाथिभरा माता सबैको आस्थाको केन्द्र, यो निर्माण कसरी गर्नुभयो, कहाँबाट सपना यस्तो योजना बुन्नुभयो?
यसरी हो। म ताप्लेजुङ जिल्लाको पाथिभरा हालको उत्पत्ति पाथिभराको काखमा जन्मेको मान्छे हुँ। मेरो जिजु बाजेदेखि नै मेरो जन्मस्थल पाथिभरा देवीको स्थापना कसरी पत्ता लाग्यो भन्ने कुरादेखि सिलसिलाले नै म तपाईँलाई दर्शाउँछु। त्यो पहिली नम्बरमा त्यो गाउँ गाउँमा एकजना बुढी लिम्बुनी चाहिँ घुमिहिँड्थिन् अरे। अनि यो लिम्बुनी कति माग्न आउँछ तिनै भनेर मान्छेहरूले चाहिँ गाली गर्दछन्। त्यो गाली गर्ने बुढी मान्छेलाई कसैका मुखबाङ्गा भए, कसैका हात नचल्ने भए, कसैका आँखा चिम्रा भए अथवा कचिरा निस्किने भए। अनि पछि बिष्टकै भेडी गोठा एकचोटि हरायो, 500-600को बगाल भेट हरायो। त्यो भेट त्यो जङ्गल भा झा जङ्गल पाडा पाखा पखेरा खोला नाला खोज्दा कहीँ नभेटेपछि सपनामा चाहिँ 5वटी केटी आएर हामीले तिमीहरूका भेडा राखिदिएका छन्, तर तिमीहरूले हामीलाई चिनेनौ, वास्ता गरेनौ भनेर 5वटी केटीले चाहिँ सपनामा भनेकोले गर्दा बिउजे झसङ्ग भए।
पञ्चकन्या।
झसङ्ग भएर लो माता हामी त देखेका थिएनौँ, चिनेको थिएन, यहाँ शङ्ख बज्थ्यो, को मान्छे मऱ्यो होला भन्ने सोचेका थियौँ, घन्टी बज्थ्यो, कसले पूजा गर्दै होला घरमा भन्ने सोध्थ्यौँ, जङ्गलको ठाउँ हो। अब हामीले केही नबुझेर हामीले अन्जानमा थियौँ। अब आज प्रत्यक्ष सपनामा पायौँ। अब म एउटा पाठो दिनुभएछ, पाठो होइन यो गोठको सबैभन्दा रोजी साँड चाहिँ चढाउँछौँ हामी भनेर उनीहरूले भनिसक्दा गोठमा भेडा जहाँ थिए त्यहीँ छन्। यसरी चाहिँ उनीहरूलाई सपना जस्तै भयो गोठ भेट्दा। त्यो कुरा मलाई मेरा जिजुबाजेदेखि नै कुराहरू सुनिरहेकोले गर्दा मेरो मनमा भिजिरहेको थियो। केटाकेटी अवस्था थिएँ, त्यहीँ पढ्दाको अवस्था थिएँ, जागिर खाँदै हिँड्दाको अवस्था पनि थियो। मैले यो त्यो गर्न सक्ने सक्षमता पनि थिएन, तर मेरो मनमा चाहिँ खड्किरहेको थियो। त्यो खड्किएको अवस्थाले गर्दा अहिले आएर म यति गर्न सक्छु भन्ने आत्मबल मेरो बढ्दाखेरि मैले यो ठाउँहरू 60 सालदेखि धेरै ठाउँ खोजेँ। दमकमा पनि मलाई धेरै ठाउँ दिएको थियो, मेरै आफ्नो ठाउँ नगरपालिका हो, त्यहाँ मलाई ठाउँ मन परेन। यहाँ आएर हेर्दा यो पहिरै पहिरो थियो, तर मलाई कसरी मन पऱ्यो भने यो रुख देख्दाखेरि ताप्लेजुङको पाथिभरा हालको पाथिभरा देवीको पछाडि गुराँसको रुख छ, अहिले पनि कसैले गएर याद गर्नु देखिन्छ। त्यसको उत्तर पश्चिमपट्टि जोर पोखरी छ। त्यो जोर पोखरीको कल्पना ठ्याक्कै नमिले पनि त्यस्तै पोखरीको कल्पना माथिल्लोपट्टि भएकोले गर्दा मेरा मनले यहीँ बना जसरी खर्च लागोस् बना भन्नेको चाहिँ मेरा मनले दिँदा मैले यहीँ बनाएँ। उहाँ ढुङ्गा मात्रै राखेका छन्, एउटा माताको मूर्ति पनि अहिले मात्रै राखेको छ।
जस्तो कि तपाईँ
त्यति बेला हामीले थाहा पाउँदा ढुङ्गा मात्रै 5वटा राखेको थिएँ। अहिले पनि माताको एउटा पित्तलको मूर्ति राखेको छ, सानो एउटा मूर्ति राखेको छ, 2-3वटा मूर्ति राखेको छ। म यसपालि पनि उहाँ यो पुराण लाउनुभन्दा केही दिन अगाडि पुगेर आएँ। यो पुराणको आयोजना गर्नलाई नै म उहाँ शक्ति माग्नलाई पनि गएको थिएँ, म पारिवारिक उसले पनि गएँ। त्यसरी आएर हेर्दाखेरि मैले यो मूर्तिहरू राख्दाखेरि यहाँ अलिक व्यवस्थितै तरिकाले नै बनाएको छु जस्तो लाग्यो। उहाँको अवस्थित व्यवस्थित त्यो आयोजना अनुसारको व्यवस्थापन त्यहाँ देखिनँ र अहिले त्यहाँ विकृति पनि देखेँ मैले।
यी विकृति गर्दाखेरि यो धर्ममा राजनीति हुनु हुँदैन थियो भन्ने मेरो भावना जागृत छ। र यो सबैले मनन गरौँ कि धर्म र राजनीति एक ठाउँ हुँदैन। यो कुरा सबैले मनन गराउने चाहिँ तपाईँहरू पत्रकारले यो कुरालाई जानकारी अवगत गराउँदा चाहिँ उपयुक्त हुन्थ्यो कि भन्ने मेरो कुरा राख्दछु।
एकदमै म यो एउटा जिज्ञासामा सोध्न चाहेँ हजुरलाई, के हो भने तपाईँले यसको जग्गाको व्यवस्था।